के बिरालोले मुतिदियो है साथीहरू, के भयो है? खाना नि खाएको छैन साथीहरू, म रुनु कि हाँस्नु? हाई गाइस, ल आज चाहिँ सोनी गुरुङलाई ह्याप्पी फ्राइडे मनाउनु मन परेको। Hi guys, welcome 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 back to my another vlog। फेरि पनि स्वागत गरेँ यहाँहरूलाई अर्को दिनको नयाँ भ्लगमा। साथीहरू, मैले भ्लग राम्रोसँगले नबनाएको छु, लङ भिडियोहरू चाहिँ नबनाएको धेरै दिन भइसकेको छ। अनि आज चाहिँ मेरो भिडियो चाहिँ बनाइरहेको छु। बाहिर हेर्नुहुन्छ भने यस्तो कडा घाम छ कि, ओ my God, खतरा छ सिन गाइस। म चाहिँ अहिले पुसा लगाउनु लागेको। अनि म चाहिँ अफ साइडतिर एकछिनमा जान्छु, अफ साइड त फर्स्टमा त यहाँ लगाउँछु होला। ल साथीहरू, म चाहिँ प्याकिङ भएको छु। प्याकिङ, यो प्याकिङ चाहिँ किनभने यस्तो पसिना आएको छ कि, यस्तो गर्मी छ नि, हावा चाहिँ चलिरहेको छ कि, तर पनि यो यताउता काम गर्दाखेरि चाहिँ यस्तो पसिना आउँछ कि, सो त्यही भएर चाहिँ पसिना आएर केस चाहिँ जिउभरि टालिन्छ, त्यही भएर चाहिँ मैले प्याकिङ गरेको छु। अनि म चाहिँ अहिले चाहिँ छतमा आएको छु। अनि म चाहिँ छतमा यहाँ कमिलाको डेथ गर्न आएको छु, किनभने हाम्रो ड्रागन फ्रुटहरू चाहिँ सब खाइदिइसकेको छ। त्यही गर्न रहेछ बिरालोले मुतेर ए हगेर होइन, ड्रागन फ्रुट फलेर नि मरिसक्यो, कमिला परेछ क्या, थाहा नै भएन, कमिला परेको छ क्या। हेर्नु त, कमिला कमिला, यस कमिलाको म मृत्युबान पार्छु अब। ड्रागन फ्रुटलाई पनि नछोड्ने। हेर्नु बिरालोको गु घाम छ है मेरो चाहिँ साथीहरू, यस्तो घाम छ। हाम्रो ड्रागन फ्रुटको बोटहरू चाहिँ धेरै छ, तर फलेको भनेको चाहिँ एउटा छैन। यसमा चाहिँ कमिलो लागेको छैन। कमिला त के साह्रो होला, दुनियाँ संसार छ त। ओहो, मेरो क्यामेरामै लगायो दबाई। सुखरो लागेको छ अनि कमिलाले ड्रागन फ्रुटलाई खाइरहेको छ। के भएको यो? हेर्नु त साथीहरू, सब खाएको छ। यो के गरेर चाहिँ यो हुन्छ? म त सकिनँ है, ढिलो भइसकेको छ। टिफिन पकाउनु। अब चाहिँ यसलाई मजाले बारिसको पानीले नै धोस्। जिन्दगी कोप्रा। मलाई टिफिन पकाउनु ढिलो हुन्छ साथीहरू, पकाउँछु। गु धुने, मुख धुने, कसेङ्गा उठाउने, हाई हाउसवाइफको कामै यही हो साथीहरू। अनि काम पनि छैन, काम बस्यो घरमा सुत्यो बस्यो होइन, बस्नु नि पाउँदैन, पैसा नि पाक्दैन। खोप्रा मेरो थोत्रे चुल्हामा आइसकेको छु फेरि पनि। अनि म चाहिँ मेरो छोराको लागि टिफिन पकाउँदैछु। टिफिन चाहिँ डढिसकेछ। यो भिडियो बनाउने चक्करमा साथीहरू के के हुन्छ हुन्छ। ल, फ्राई राइस भइसकेको छ। गाइस गाइस गाइस। अनि साथीहरू, आमामामा यति गर्मी छ कि, यति गर्मी छ कि भन्नै नसक्ने साथीहरू। अनि म अझै आज अहिले भर्खर टिफिन पुऱ्याएर आएँ बल्ल बल्लरी। मेरो बुढालाई पठाउनको लागि रेडी गरेको डल्ले जुन छ नि, त्यो चाहिँ डब्बा भरिएन क्या। अनि डब्बा नभरेपछि चाहिँ अब फेरि अर्को ल्याएर थप्दैछु। अनि यो खुर्सानी हो। अनि यहाँ चाहिँ आधी चाहिँ मैले यहाँ ग्राइन्ड गरिसकेको छु। अस्तिको अचार चाहिँ यति भयो क्या साथीहरू पेस्ट। अनि यो आधी त कसरी पठाउनु है बुढालाई? ती मैले मम्मी, सासू मम्मीलाई हिजो नै मैले ल्याइमागेँ खुर्सानी। आजकल फेरि डल्लेको सिजन मजाले आइसकेको छैन क्या, भर्खर भर्खर मात्र आउँदैछ नि, पाकेको डल्ले पाउनु नै गाह्रो क्या। अन्त ल साथीहरू, मैले चाहिँ यहाँनिर रेडी गरिसकेको छु। यो डल्लोलाई चाहिँ म डल्लै राख्छु है। अनि यो यसमा चाहिँ त्यो ग्राइन्ड गरेकोलाई चाहिँ पेस्ट बनाउँछु अनि त्यसलाई चाहिँ म स्टोर गर्छु साथीहरू। स्टे ट्युन। मैले चाहिँ आज खाना पनि खाएको छैन, अहिले हतार पतार गरेर टिफिन पकाएर चाहिँ अहिले फेरि टिफिन पुऱ्याएर आएँ, भिडियो बनाउनु नि पाउँदिनँ। म खाना खान्छु ल। त्यो डल्लो खालके डल्लैलाई राख्ने है। यो चाहिँ नुन पानी मैले चाहिँ बिलाउँदैछु, तताउँदैछु। मोबाइल राखेर म चाहिँ काम गर्छु साथीहरू हो, नत्र भने मैले यो सामान बोक्नु कि भिडियो बनाउनु कि। उज्याली आयो साथीहरू, उज्याली। ल मेरो यस्तो थोत्रे म योलाई चाहिँ म डल्लै राख्ने है। को लागि तताएको पानी उम्लिसकेको छ। कति मोटी भएको भाइ। अनि यो चाहिँ मैले मेथी फुराउँदैछु। कस्तो भिडियो पनि राम्रो नआएको यार। मेरो मोबाइल उस्तो हो कि भिडियो न। ल यस्तो फोहोर पो लागेको रहेछ भाइ क्यामेरामा, अलिक उज्याली आयो नि साथीहरू। Oh my God. ल मेथी फुराइसकेको छु। लसुनको पेस्ट लगाउँदिनँ आज चाहिँ, मलाई यो अदुवा लगाउनु मन पर्यो होइन, अदुवा फुराइदिन्छु है त।
त्यसपछि चाहिँ म यो खुर्सानीको पेस्ट लगाउँदैछु। एकछिन यसलाई चाहिँ खप्किनु दिने है त। ए हालत खराब साथीहरू, मेरो हालत खराब भएछ। अनि नाक बन्द गरेको बिजोग भयो साथीहरू। अब अलिकति भिनेगर पनि लगाइदिन्छु, किनभने यो बिग्रिन्छ, ढुँडी पलाउँछ भनेर। ल भिनेगर पनि लगाइदिएँ साथीहरू। यो चाहिँ पहिलाको अलिकति थियो यसलाई, अनि यो मैले नयाँ लिएको। त्यति लगाउँ होला, धेरै नलगाउँ, अलिक लगाउँ। यसका बाजेका काइँ ल साथीहरू, काइँ ल। उफ, डल्लेको अचारले त झन्डै म बिहोस भएँ साथीहरू। मैले चाहिँ भुटिसकेको छु। अन्त आज चाहिँ मैले खाना पनि खाएको छुइनँ। साथीहरू, म त छाता नलिई हिँडेको त घाम त बब्बाल आयो त हौ। गड, म चाहिँ एकछिन माइत घर जाँदैछु। माइत घरमा चाहिँ यो पानी खाने बोतल लगिदिएको है मैले। अरू के ब्यागबाट भिडियो बनाउनु पऱ्यो हौ, धेरै भयो मैले ब्यागबाट भिडियो नबनाएको। ल हो मेरो माइत घरको फसलहरू, एखुका फसल कैसा हुआ। ए मेरो माइत घरका खेतीपातीतिर पनि यसरी देखाउँछु। हेर है, अस्ति नै फलेको लिचीहरू यस्तो छ, बिचरा फलिसकेर यसको हालत बेहाल भएको छ। अनि मम्मीहरूको आँप झऱ्यो कि भन्दै भन्दै आएको है, मक्ख पर्दै, अनि झरेकै रहेन रहेछ। अनि म चाहिँ अब यताबाट जान्छु। ए दुइटा चाहिँ भेटेँ। ओह यस्तो घाम छ कि ठुलो आँप त झरेन रहेछ, ठुलो म्याङ्गो सब चमेराले खाएको। ओह my God, घामले मारो बरु आँप पनि खाँदिनँ म त। उफ, कस्तो खतरा घाम लागेको। मम्मी मेरो माइत घर खै रातो भएको रहेछ आँखा पनि।
आएको छ दुईजना ल्याएर खा काटेर। आँखा रातो भएको छ र त्यो फिलफिल त्यही कुदेको होला।
आँखामा लाउने दबाई चाहिँ दिएन।
दिएको छ त चारचोटि लाउने।
ए रे ल, म चाहिँ घर हिँडेँ फेरि मेरो माइतदेखि। मम्मीको आँखा चाहिँ रातो भइरहेको छ बिचरा, दबाई चाहिँ लगाउँदै हुनुहुन्छ अरे। अनि अब चाहिँ म घर हिँडेँ। अनि हेर्नु है साथीहरू, अस्ति भाँचेको मकैहरूको हालत, डन्ठीहरू। अब यसलाई चाहिँ डढाएर यो जग्गामा चाहिँ अब कोदो रोप्ने सिजन आउँदैछ। आमा घाम त बाफ्रे, अङ्गार भएर डढ्छु। हाई गाइस, ल यस्तै घाममा हामी चाहिँ वर्कआउटको लागि जाँदैछौँ। आज चाहिँ सोनी गुरुङलाई चाहिँ यहाँनिर नफुक नफुक भन्दैछ। सोनी गुरुङ 2 किलो बढ्यो अरे सबैलाई माइकिङ नगर भन्दैछ। माइकिङ नगरे पनि थाहा पाउँछ बहिनी तिमी स्लिम हुँदैछौ। ल यस्तो घाम लागेको छ कि आज चाहिँ साथीहरू। ल हामी चाहिँ यहाँनिर यस्तो गरम भएको छ अनि वेटमा छौँ है। हाम्री साथी बल्ल पाइन अरे। हाई, के अरे तिमी है तिम्रो नाम दाहाल होइन म भन न, के अरे तिमी?
कहाँबाट आयो त? मेरो
साथी दिँदैछु म, new friend Zumba class in Zumba class. अनि कहाँदेखि तिम्रो घर छ? त्यहाँदेखि हो। ल हामी त्यहाँसम्म चाहिँ साथी दिन्छौँ, त्यहाँदेखि चाहिँ हामी चोकतिर जान्छौँ है, चोकतिर साथीहरू। बाई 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 गर। ल अब चाहिँ हामी ओह्रालो जाँदैछौँ। अनि हामी आज चाहिँ एकछिन चोकतिर जानुपर्नेछ। अनि सोनी गुरुङको चाहिँ अस्ति चुटेको चप्पल नयाँ किन्नुपर्नेछ। अनि म पनि त्यहाँनिर मेरो सामान किन्नुपर्नेछ, हेर्छु ल पाएँ भने।
किनेर लानुभयो?
यहाँ टाइगर बिस्कुट खोज्यौँ 9 बजेको बाटोमा छौँ साथीहरू।
टाइगर
आज चाहिँ के अरे करेन्ट खानु मन परेको, अनि हाम्रो करेन्ट खाने
मान्छे साँचो बोकेर
मान्छे चाहिँ साँचो बोकेर कहाँ हराउनु भएछ, हराउनु भन्दा पनि इटरी पुग्नु भएछ। अनि यो आँखाले बाटो हेरेको चाहिँ अहिले होइन, आँखा तन्काई तन्काई हेऱ्यो, आँखा आधी घन्टा चाहिँ तलै बस्यौँ, अनि फेरि यहाँनिर आधी घन्टा, यहाँ आधी घन्टा बसिसक्यौँ।
अनि राम्रो चुचुको मदो गरेर खानु चिसो पानी त खानु मन लागेको छ।
ल अब सोनी के गर्ने, सुत्ने कि उठ्ने, मनै दुखिसक्यो, म त सुत्नु मन परिसक्यो।
जाने
जानु अब।
जानु त खोइ यत्रो बेर बस्छ नि नआउने मान्छे जस्तो।
आत्मा हृदय मोरो आउँदैन त।
त्यहाँनिर झलक्क निस्किन्छ कि झलक्क निस्किन्छ कि भनेर दुई तिनजना केटीहरू थियो, छैन, आउँदैन। सकिन्छ? सक्दैन कसै। आया मन त दुख। लुते लुते मान्छेहरू करेन्ट खानु आँट्यो साथीहरू। ल हेर्नु है, फिटनेस मान्छेहरू वाकिङ गरेर
अनि त धेरै फिटनेस पनि हुनु हुँदैन, अर्काले आँखा लाउँछ।
1 घन्टा मेरो भाउजू वाकिङ गरेर आएको हो। सोनी गुरुङ आधी घन्टा वर्कआउट गरेर आएको हो। 1 घन्टा गरे झन्। अन्त अब फेरि यहाँनिर खाँदैछ। अब यिनीहरूले हेल्दी हेल्दी चिजहरू खान्छ है केटीहरूले भनेर भन्नु पनि नमिल्ने। खाइ चाहिँ हाम्रो समाप्त भएको छ। अनि अब यहाँ करेन्ट पाक्दैछ। कहाँ फुटाएको अन्डा उसिन्नु पर्दैन?
उसिनेर कहिले भोलि बिहान पाक्छ।
छ्या, उसिनेको मिठो भाउजूले अन्डा।
त्यस्तो खाऊँ न, अम्लेटै मिठो हुन्छ,
उसलाई चाहिँ अम्लेट न समलेट धेरै चिल्लो ओइली हुन्छ, नक्कल पार्छ। डाम्रे न साम्रे,
हल्ला नगर।
हल्ला न सल्ला, हल्ला न सल्ला।
झ्याम्पारे झ्याम्पारे
अब भाउजू तिमी म नाचौँ ल सोनी, खास करेन्ट खाएर।
झ्याम्पारे झ्याम्पारे।
हाम्रो भाउजूले चाहिँ करेन्ट हाम्रो पाक्दैछ है त। कसले सिकाउँछ यार, खान्छ होला, ल्याउनु न।
के आँखा खाइदियो कि
करेन्ट खानु लेखेको रहेछ 10 घन्टा बिसाएर पनि। ल साथीहरू, अब हाम्रो चाहिँ करेन्ट पाकिसकेको छ। अनि अब करेन्ट खाँदैछौँ है त। ल ल ल, मेरो छायाले गर्दा ब्युटिफुल गर्लहरूको अनुहारै देख्दैन भाइ।
आँखा सिक्नु त।
राम्रो निकाल ल, मान्छे नराम्रो भए पनि
अँ कम्ती राम्री होछ, कम्ती राम्री राम्री छ।
एक दुईजनाले आँखा लाओस् न हौ हामी।
सेजा पनि खान्छ होला हौ।
यता हेर कति राम्री हो मेरो मम्मी, मेरो भाइ।
नालो भएको मलाई भयो।
त्यसलाई बोतलमै दिनु न। ल खायौँ ल साथीहरू।
टङ्ग हुने पिरो भएछ है।
अनि इन्डियाबाट ल्याउनु दिँदैन रहेछ, अनि नेपालको चाहिँ महँगो गर्दो रहेछ। कस्तो
कुचो लाग्यो।
ए भुँडी हेर्न पटुक्क देखा छ्या।
सब्जी खाने
ल।
फर्सी पनि खाएँ। नखाने
ल एक्सर्साइज गरेर के मतलब भएर त्यत्रो खाइ खाने हो कहिलेकाहीँ एक महिनामा एकचोटि।
खाने खाने हो, लाउने हो, बिन्दास जिउने हो।
म म म म
यहाँ बिरालोको बच्चा थेक्नु दबाई लानुपर्ने फेरि निस्किहाल्छ है।
कहाँ गयो मम्मी?
करेला,
कस्तो?
यो करेला रे
तिमी अहिलेसम्म घर गएको छैनौ।
ल ल कलेरा तिते करेलाको लप परेर
7 बजिसक्यो त। हल्का काम बाँकी थियो सर, अब सकाएर जान्छु।
यसको बुढोले बिहा गर्छ उसको बहिनी।
गइहाल करेला, भनेको मान फेरि घरमा।
आलुले
तिम्रो सानो बच्चा नि छ।
अनि त्यहाँबाट
के हो त? फर्सी होइन
काम त भोलि गरे पनि हुन्छ, अब थोरै बाँकी छ।
यो चाहिँ उसको अफिसको उयो निस घर छोडेर गइसक्यो।
आन्टीलाई हेर्न लगाएको छु सर, अब सकेर गइहाल्छु।
करेला। साथीहरू, ल साथीहरू म घर आइसकेँ। अनि यो के के पनि हौ, अलिक राम्रो राम्रो देखाऊँ भने कि मैला धैला सैला म। ल यति गर्मी छ, यति गर्मी छ भन्नै नसक्ने। यहाँहरूकोमा पनि त्यस्तै होला। पार गाउँमा चाहिँ चिसो शीतल छ भने के जान्नु। सो गाइस ल हेर्नु होला, मैले चाहिँ यो पनि बनाएको हो। अनि यो पनि अल्सो यो चाहिँ मेरो बुढाको लागि स्पेसल बनाइदिएको। अनि यो भरिएन क्या साथीहरू, मैले चाहिँ यो खासमा यस्तोमा म एक्सपर्ट चाहिँ छैन ल साथीहरू, तैपनि अब के गर्नु, बुढाको खुसीको लागि चाहिँ अब गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले यो बनाइदिएको। यो चाहिँ पठाइदिनु पर्ने छ मेरो बुढालाई पार्सल। सो अस्ति नभरिएकोले गर्दाखेरि चाहिँ मैले यसलाई भराउनुको लागि आज बनाएको है त। हिजो नै मेरो सासू मम्मीलाई बजार किन्नु पठाएको थिएँ। अनि ल यसलाई भराएर म यसलाई काचाक कुचुक पारेर एउटा डब्बामा बुढालाई पठाइदिन्छु। साथी लोक, एक वर्ष पुग्ने गरी पठाइदिन्छु मेरो बुढालाई, भन्नु नभएको। ल अब चाहिँ मैले खाँदखुँद पारेर लगाइदिइसकेको छु। अब यसको हालत चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन। अनि यति चाहिँ उब्रेको छ साथीहरू, यो चाहिँ हामी आफै खानुको लागि म चाहिँ डब्बामा लगाएर राख्छु, कस्तो हुन्छ। अनि उब्रेकोलाई मैले यहाँ पनि राखेको छु, अन्त यहाँ पनि राखेको छु साथीहरू। ए ए म चाहिँ झगडा गर्नुपर्छ। यो चाहिँ मैले सिसाकोमा लगाएको छु, यो चाहिँ कफीको डब्बामा, यो चाहिँ प्लास्टिकमै लगाइदिएको छु। ल साथीहरू, ल साथीहरू मैले चाहिँ यसरी पोका पारेको छु है। यो डब्बा चाहिँ पुरानो छ ल साथीहरू, नयाँ डब्बामा हालेको छुइनँ। यो केक चाहिँ के भएर पुटुस्स भएको होला म त।
साथीहरू, ल आज चाहिँ भनेपछि एकदम फुल हाई गर्मी चाहिँ आज छ। अन्त म चाहिँ बस्नै सकिनँ, नुहाएर पनि म सकिनँ। सो अहिले चाहिँ म छतमा आएर एकदमै तपाईँहरूलाई जुन देखाइरहेको छु, कता कता गडाङगुडुङ गडाङगुडुङ चाहिँ गर्दैछ, तर पानी पर्ने चाहिँ एउटा पनि छैन सायद। सो म चाहिँ अब मेरो घर वरिपरि देखाउँदैछु तपाईँहरूलाई, हाम्रो गाउँ झिलिमिली झिलिमिली ता गर्छ है अलिअलि। हाई गाइस, म चाहिँ ल रुममा आइसकेको छु। ल आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्छु साथीहरू। आज कस्तो गर्मी चाहिँ साथीहरू, यो वर्षको हाई गर्मी नै आज होला भन्ने जस्तो फिल भइरहेछ। सो आजको भ्लग यति नै। अब चाहिँ म एकछिन आराम गर्छु। हेर्नु त साथीहरू, मुख धोएर पनि यतातिर मलाई पसिना आइरहेछ। मलाई चाहिँ पसिना चाहिँ एकदम कम आउँछ, यो भएर पनि मलाई पसिना आइरहेको छ दिन भनेपछि त कस्तो होला त, फुल गर्मी नै होइन त, यति बुझ्नु चाहिँ पऱ्यो नि त। सो आजलाई यति नै, बाई बाई। नेक्स्ट डे फेरि भेट्ने अर्को भ्लगमा। बाई बाई साथीहरू। ठ्याक्स।